हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल असोज महिनाको 21 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। आश्विन शुक्ल चतुर्थी तिथि, नेपाल सम्वत 1144 कौला थ्व चतुर्थी। यो नवरात्रमा धेरै कुरा गर्न सकिन्छ, साधनासँग जोडेर, योग ध्यान तपस्यासँग जोडेर सिद्धि प्राप्तिका लागि र सँगसँगै वर्षौंदेखि नबनेका ठुल्ठुला कामहरू हुन्छ नि, साह्रै ठुला काम। तपाईँले के सोच्नु भएको छ? मुद्दा लागेको छ, विवाह भएको छैन, सन्तान भएको छैन, मेलमिलाप भएको छैन, यस्ता ठुल्ठुला किसिमका योजनाहरू बनिएका छैनन् भने अहिले तपाईँले अनुष्ठान गर्न सक्नुहुन्छ। नवरात्रको क्रममा 1 दिन, 3 दिन, 5 दिन, 7 दिन, 9 दिन, नवरात्र हो 9 दिन, यो बेलामा सुरुवात गर्नुभयो भने विशिष्ट ठुला ठुला कामहरू बन्नेछन् तपाईँका। यस्तो यस्तो काम बनेको छैन, मैले वर्षौंदेखि कुराकानी गरेँ, के भयो भयो भएन, हामीलाई वाट्सएपमा सुनाउनु भयो भने ए यसो रहेछ, यस्तो यस्तो हुने रहेछ, हामीले केही जानेसम्म बुझेसम्म तपाईँलाई तपाईँकै ठाउँबाट, तपाईँ बसेकै ठाउँबाट गर्न सकिने केही केही विधिहरू सिकाउन सक्छौँ। वाट्सएपमा सम्झन सक्नुहुन्छ। नेपाल सम्बत 1144 कौला थ्वा चतुर्थी, इस्वी सन् 2024 अक्टोबर महिनाको 7 तारिक, अनुराधा नक्षत्र, वृष्टि अथवा भद्राकरण परेका छन्। आज जन्मने शिशुको जन्मकालिक समयका आधारमा दोष रहेका कारणले गर्दा वृष्टि दोष शान्ति गर्नुपर्छ। निर्णय सिन्धु, धर्मसिन्धु सार, बृहत पाराशर, होरा शास्त्र, यी विभिन्न शास्त्रहरूले आधिकारिक रूपमा प्रामाणिक रूपमा तपाईँलाई शास्त्र गर्ने विधि सिकाएका छन्, त्यहाँ हेर्न सक्नुहुन्छ अथवा हामीलाई माग्न सक्नुहुन्छ। प्रीति योग, वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ। तपाईँ हामी आफन्त, इष्टमित्र, नातागोता, घर परिवारमा कहीँ कतै शिशुहरू जन्मिएका छन् भने जुन राशिबाट न्वारनमा नाम अथवा चिनामा नाम हुन्छ त्यही राशि चाहिँ एउटै पारेर बोलाउने नाम राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। हामीले बरोबर भनिरहेका छौँ। बोलाउने नाम एउटा हो, नागरिकतामा नाम अर्कै छ, स्कुलमा नाम अर्कै छ, कलेजमा नाम अर्कै छ, साथीभाइले अर्कै भनेर चिन्छन्, हुन्छ नि। पासपोर्टमा र नागरिकतामा, स्कुलको सर्टिफिकेटमा नाम अलग भयो भने हाम्रो के हालत हुन्छ हाम्रो यही पृथ्वीमा। तर हामीले नाम यो लोक, परलोक, मोक्षलोक के भन्छौँ नि, ती सबैका लागि र यो साथीभाइ इष्टमित्रले आशीर्वाद दिन्छन् अथवा कामना गर्छन्, शुभकामना भन्छन्, तपाईँलाई शुभयात्रा भनुन्, वर्षगाँठको शुभकामना दिउन्, अथवा ग्रहका पनि केही न केही किरणहरू हुन्छन्, शुभ किरण अशुभ किरण हुन्छन्, तिनले अर्थ राख्छन्, अथवा भगवान्ले पनि तपाईँलाई केही न केही आशीर्वाद दिनुहुन्छ भन्ने लाग्छ भने एउटै नाम राख्नु। यहाँ ढाँट्न थालियो, यता र उता गर्न थालियो भने भगवान्ले अर्कै नाममा तपाईँलाई आशीर्वाद दिनुहुन्छ, समाजले अर्कै नाममा तपाईँलाई कामना गर्छ, ग्रहले अर्कै नाममा तपाईँलाई दशा चलाइदिन्छ, हालत पत्ला हुन्छ। यसो भएका कारणले गर्दा नाम भरसक एउटै राशिबाट राख्नु राम्रो हुन्छ। यो लोकमा मात्रै नभएर परलोक गइसकेपछि पनि ओहो त्यो साथी मेरो अकालमा मरेछ, त्यसका लागि समवेदना भनेर मान्छेले लेख्छन्, भन्छन्, प्रकट गर्छन्, ठेगाना मिल्दैन, अर्कै छ उसको नाम, खासा नाम चाहिँ अर्कै हो, समाजमा अर्कै नामले चिनिएको छ, अब के गर्ने? त्यो यो लोक छोडेर जाँदाखेरि पनि मिल्दैन। यो लोकमा हुन्जेली त अब तपाईँलाई साथीभाइले ल शुभयात्रा, अब नाइस जर्नी भनी अरे, अथवा विवाहको वर्षगाँठ भयो अथवा ल बधाई छ भने एउटा नाममा नामै अर्कै हो। यसो भएका कारणले गर्दा भर्सक नाम चाहिँ एउटै राशिबाट राखिदिनु होला, हामीले बरोबर भन्छौँ। र हामी पछिल्लो समयमा यस्तो लामो किसिमको चिना बनाउँछौँ। यो चिनामा दशा, अन्तर्दशा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। हेर्न सक्नुहुन्छ, हामीले शास्त्र प्रमाण सहित नेपालीमा अर्थ, संस्कृतमा प्रमाण राख्ने गरेका छौँ। सामान्यतया 120 वर्ष मान्छे बाँच्छन् होला भन्ने सन्दर्भका आधारमा, विंशोत्तरी दशाका आधारमा ज्योतिषशास्त्रमा कुण्डली विश्लेषण गर्ने प्रक्रिया रहन्छ। त्यसैका आधारमा हामी 120 वर्ष लामो अवधिको गुण दोष, तपाईँको मूल गुण के छ, दोष के छ, त्यो हेरेर बृहत्तर चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना र बृहत्तर चिना, भिन्न भिन्न किसिमको चिनाहरू हुन्छ। तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ वाट्सएपमा, क्या हो यो यस्तो भिन्न भिन्न किसिमको चिना भनेर हामी तपाईँलाई बुझाउने प्रयास गर्छौँ। 98 41 40 50।
73 यो हाम्रो नम्बर। आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा शनि दशा रहने भएका कारणले गर्दा लोसे लोसे किसिमका ढिलो काम गर्ने, ढिलो ढिलो अगाडि बढ्ने किसिमका रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि शनिको मन्त्र ओम सम शनिश्चराय नमः, ओम सम शनै नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ भने योगिनी अन्तर्गतमा भ्रामरी दशा रहने भएका कारणले गर्दा चञ्चल स्वभावको पुरा परिक्रमा गर्ने, घुम्ने फिर्ने, नयाँ नयाँ ठाउँ जाने किसिमका रहन्छन्। भ्रामरीको मन्त्र ओम भ्रामरी जगताम मधेश्वरी भ्रामरी क्लिम स्वाहा यो मन्त्रको उच्चारण गराइदिनु भयो, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङहरू विभिन्न सामग्रीहरू जुटाएर पूजा पाठ लगाउन सक्नुभयो भने राम्रो, धेरै राम्रो। तर तपाईँ टाढा हुनुहुन्छ, मन्त्र पूजा पाठ गराउन अप्ठ्यारो छ भने हामीलाई वाट्सएपमा सम्झिनुहोला। हामी तपाईँका लागि जन्मोत्सवको तिथि पारेर तपाईँको फोटो राखेर नाम गोत्र उच्चारण गरेर हे भगवान यी मान्छेलाई राम्रो होस् भनेर पूजा पाठ गर्नेछौँ। अहिलेसम्म हामीले जति पनि साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको जन्ममिति, जन्म समयहरू, मोबाइल नम्बरहरू सुरक्षित हाम्रो भण्डारणमा राखेका छौँ र तपाईँलाई हामी जन्मोत्सवभन्दा तिथिका आधारमा केही दिन अगाडि म्यासेज छोड्नेछौँ। तपाईँको जन्मोत्सव आउँदैछ, हामीलाई फोटो पठाउनुहोला, हामी तपाईँको निःशुल्क पूजापाठ गर्नेछौँ भनेर पठाउनेछौँ। यदि हामीसँग पहिला हेराएको चिनाको मोबाइल नम्बरहरू सही छ भने तपाईँलाई आउँदैछ। यदि तपाईँले पछिल्लो समयमा नम्बर फेर्नुभयो, हामीले पठाएको तपाईँकहाँ आइपुगेको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ कि हामी तपाईँको नम्बर परिवर्तन गरिदिनेछौँ हामीसँग भएको भण्डारणमा र आगामी दिनमा तपाईँलाई फेरि आउनेछ र सुरु दिन जन्मोत्सवको दिनमा हामी निःशुल्क पूजापाठ गरेर पठाउनेछौँ। हे भगवान राम्रो होस्, आगामी दिन राम्रो होस्, बाधा व्यवधान नहोस् भनेर पठाउनेछौँ। सम्पर्क गर्न सक्नुहुन्छ। जन्मोत्सवमा अष्टचिरञ्जीवीको पूजा गर्ने, नवग्रह शान्ति गर्ने, नवदुर्गा मातासँग आशीर्वाद लिने, भूत प्रेत पिशाचसँग बाधा शान्ति गर्नका लागि पुकार गर्ने, यति गर्नुभयो भने राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागबण्डाको समय रहेको छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ। सहकर्मीहरूसँग प्रतिस्पर्धा बढ्नेछ। बिना कारण आफन्तजनबाट टाढिनुपर्नेछ। मातापिताका बारेमा चिन्ता बढ्नेछ। विशवासपात्रले धोका दिनेछन्, यो कुरा विचार गर्नुहोला। वैदेशिक रोजगारीमा केही समस्या हुनेछ। श्रम र उत्पादनको राम्रो मूल्य नपाइएला कि भन्ने संकेत गर्दैछ, विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। सोचेभन्दा बढी नै लाभ हुने समय छ। साझेदारी काममा विशेष लाभ मिल्नेछ। भौतिक साधन जुट्नेछन् भने र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। यात्राको पनि योग रहेको छ। रोकिएका काम बन्नेछन् भने दिगो आम्दानी हुने काम सुरु गर्न सकिनेछ। बेलुकी पख पनि छोटो छोटो यात्रा हुन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि तपाईको कमजोरीमाथि टिप्पणी हुन सक्छ, सचेत रहनुहोला। विगतको कामबाट भने लाभ हुनेछ। सामाजिक क्षेत्रमा अग्रसर हुने दिन रहेको छ। वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। कृषि तथा पशुपालनमा पनि फाइदा हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि गरिएका कामको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए तापनि अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। मौकाको फाइदा उठाउन नसकिएला। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। बोलीको गलत अर्थ लाग्नाले विवादमा परिएला, यो कुरा विचार गर्नुहोला। केही अप्ठ्यारा परिस्थितिसँग पनि सम्झौता गर्नुपर्ला।
सिंह राशि,
सिंह राशिका लागि विगतका निर्णयले काम बिग्रन सक्छ। मान्यजनको सुझावप्रति पनि विश्वास नलाग्ला। होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। नजिकका साथीभाइ टाढिन सक्छन्। आँटेका काम बिस्तारै भए पनि बिस्तारै बिस्तारै बेलुकी पख सम्पन्न हुनेछन्।
कन्या राशि,
कन्या राशिका लागि सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। अतिथिको रूपमा अतिथिको सम्मान गर्ने अवसर पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। सहयोगीहरू जुट्नाले काममा उत्साह थपिनेछ। खर्च भए पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ।
तुला राशि,
तुला राशिका लागि काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा होला। पशुधन र जमिनबाट सामान्य लाभ मिल्नेछ। प्रतिष्ठा कमाउने काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिने समय छ। आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि बोलीको गलत अर्थ लाग्ने र लेनदेनमा विवाद बढ्ने सम्भावना छ। सहयोगीहरूले पनि त्यति साथ नदेलान्। भेटघाटमा अल्मलिनाले काममा बाधा पुग्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। स्वास्थ्य कमजोर रहनाले सोचे जति काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढी नै रहनेछ। हतारको निर्णयले पछि धोका हुनेछ। स्वास्थ्यमा होस पुर्याउनुहोला।
धनु राशि,
धनु राशिका लागि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। आफ्नै कमजोरीले विवाद उत्पन्न हुन सक्छ भने सद्विचारले अभिप्रेरित हुनेहरूका लागि फाइदा हुने दिन छ। प्रियजनहरूको भेटघाटले दिन रमाइलो साथ बित्नेछ भने नयाँ ज्ञान सिक्ने मौका छ। सहयोगीहरूले साथ र हौसला दिनेछन् भने प्रतिस्पर्धीहरूलाई उछिन्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि नयाँ जिम्मेवारी पाइएला। पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन हुनेछ। शुभचिन्तकहरूको सुझावलाई वास्ता नगर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ला। कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नुका साथै समस्या थपिन सक्छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको पनि सम्भावना रहेको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पठन पाठनमा त्यति समय दिन नसकिएला। अरूले आलोचना गर्न सक्छन्। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रयत्न गर्दा उपलब्धि हासिल गर्न गाह्रो गाह्रो पर्नेछ। सानातिना घरेलु समस्यामै अल्झनु पर्ने अवस्था देखिन्छ भने स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। भेटघाटमा अल्मलिनाले कामलाई पनि बाधा पुग्नेछ। घरायसी समस्याले पनि सताउनेछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि काममा रोकावट र मान सम्मानमा आघात पुग्ने समय छ। रुपैयाँ पैसा कमाउने बेला छ। सोच्दै नसोचेको काम सम्पादन हुने दिन छ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। व्यावसायिक काममा पनि विभिन्न समस्याहरू आउन सक्छन्। आँटेका काम मुस्किलले बन्नेछन्। खर्च बढ्नुका साथै पैसाको अभावले काम रोकिन सक्छ। बेलुकी पख यस्तो किसिमको कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं असोज महिनाको 21 गते सोमबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। अमृत बेला अनि चन्द्रहोरा बिहान 5:50 देखि बिहान 6:10 सम्म रहन्छन्। अमृत बेलामा गरिएका कुनै पनि महत्त्वपूर्ण कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ भने चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। राहु काल बिहान 7:27 देखि बिहान 8:56 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला आउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यमघण्टक काल बिहानको 10:24 देखि दिउँसो 11:52 सम्म रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने गुलिक काल दिउँसो 1:20 देखि दिउँसो 2:48 सम्म रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ। त्यही कामलाई दोहोऱ्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ। लाभ बेला दिउँसो 4 बजेदेखि बेलुका 4 बजेर 10 मिनटसम्म रहन्छन्। यो समय हरेक राम्रा कामका लागि लाभ भन्नाले नाफा अर्थात् उन्नति गर्ने भन्ने बुझाउँछ। यी समयहरू सबै नेपालका आधिकारिक समयहरू हुन्। हामीले अघि पनि बतायौँ, यो समय चाहिँ तपाईले शुभ समयका लागि केही जोड घटाउ गर्नु पर्दैन, अशुभ समयका लागि पूर्वमा पश्चिममा जोड्नु घटाउनु पर्छ। नयाँ काम गर्दै हुनुहुन्छ, ठुलो काम गर्दै हुनुहुन्छ, विशेष काम गर्दै हुनुहुन्छ, तपाईँ योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर काम गर्नुहोला। जीवनमा साइटमा काम सुरुवात गर्नुभयो भने जीवनमा कहिल्यै पछि पर्नु पर्दैन। अथवा को व्यक्तिसँग पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ, कस्तो प्रकृतिको काम गर्दै हुनुहुन्छ, तपाईँलाई त्यो प्रकृतिको काम फाप्छ कि फाप्दैन हो। संसारका सबै काममा कुनै न कुनै मान्छेले सफलता हासिल गरेको छ। होटलमा पनि गरेको छ, विद्यालयमा पनि गरेको छ, स्कुल कलेजको लगानीमा पनि गरेको छ, जागिरमा पनि प्रगति उन्नति गरेको छ, धातुको उत्पादनमा पनि गरेको छ, पशुपालनमा पनि राम्रो प्रगति गरेको छ, कृषि व्यवसायमा पनि राम्रो गरेको छ। तर तपाईलाई त्यो काम फाप्छ कि फाप्दैन त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। सबैलाई सबै कुरा फाप्छ भन्ने होइन। कुनै मान्छे एउटा कुरामा विशेष प्रगति उन्नति गर्छ, अर्को मान्छे त्यहाँ जान्छ चुरुम्म डुब्छ। त्यसो भएका कारणले गर्दा तपाईँले गर्न आउनुभएको, तपाईँले गर्दै गर्नुभएको पेसा व्यवसाय तपाईँलाई फाप्ने किसिमको छ कि छैन। खेलकुद सबैलाई फाप्दैन। अब कोही कोही एउटा एउटा मान्छे गयो भन्दैमा सबै त्यहाँ जाँदा बिग्रिन्छ, डुब्छ। खेलकुदभित्र पनि कसैलाई स्विमिङ फाप्ला, कसैलाई क्रिकेट फाप्ला, कसैलाई फुटबल फाप्ला, होइन। त्यसो भएका कारणले गर्दा आफूलाई फाप हुने राम्रो किसिमको व्यापार व्यवसाय वा साझेदारी वा केही लगानी गर्नुभयो भने जीवनमा कहिल्यै पछि पर्नु पर्दैन। यो कुराकानी राख्यौँ।
सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने तपाईको मनोबल बढ्छ, सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्माउन सक्नुहुनेछ। र सँगसँगै विशेष यात्रामा जाँदा खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने यात्रामा हुने शूल दोष, दुर्घटना दोष रहँदैन, यसरी बताइन्छ। यो कुरा विचार गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। त्यो दिशापट्टि जानु, त्यहाँ दाहिने परिक्रमा गर्नु, मठ मन्दिरको, अनि पानी लगाउनु वा चराचुरुङ्गीलाई चारो दिनु वा माग्ने मान्छेलाई खानेकुरा खान दिनु। यसले तपाईको बाटोमा देखिने अपशकुन दोष, मन त्यसै खल्लो हुने दोष रहँदैन, यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियोस्, प्रगति होस्, उन्नति होस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। सायद जुरेका राम्रा कामहरूमा कुनै पनि मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम आजलाई राम्रो जुरेको छ। यो कुराकानी रहेको छ।
अब हामी एउटा राजयोग हो, अनौठो किसिमको राजयोग हो। राजाको जस्तो जीवन, आनन्दको जीवन जस्तो लाग्छ, तर राजालाई कति पीडा छ, कति समस्या छ, कति टेन्सन छ, यो हामी बाहिरबाट बुझ्दैनौँ। बाहिरबाट हेर्ने मान्छेले ओहो मोज छ, मस्ती छ भन्छौँ। त्यस्तै तपाईँ हाम्रो कुण्डलीमा केही न केही एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा जति राजयोग त हुन्छन् हरेक व्यक्तिका कुण्डलीमा, चिनामा। अब जो व्यक्ति आत्मसन्तुष्ट छ त्यो राजयोगी हो, भिखारी छ भने पनि त्यो राजयोगी हो। तर अत्यन्त धनी छ, कति हो कति धन सम्पत्ति छ, यता पनि गयो बिग्रियो नास्यो भन्छ, उता पनि लोभ गर्छ, कृपण गर्छ, अलिकति खर्च गर्नु परेपछि हो भन्छ, डराउँछ, होइन। खानपान लान हामी देख्छौँ अत्यन्त धनी व्यक्तिहरूको पनि दिनचर्याहरू कस्तो कस्तो छँदै नभए जस्तो देख्छौँ। दरिद्र मानसिकता दरिद्र छ भने त्यो दरिद्र योगी हो, भिखारी राजयोगी हो, धनवान मानसिकता दरिद्र भएका कारणले गर्दा त्यो दरिद्र योगी हो। अब दुईटैकोमा आत्मसन्तुष्टि राजयोग हुन्छ, भिखारीमा ऊ आत्मसन्तुष्ट हुन्छ, धनवान व्यक्तिमा दरिद्र राजयोग होला। व्ययसँग, मृत्युसँग, शत्रुसँग, षष्ठ स्थानसँग, अष्टम स्थानसँग, व्यय स्थानसँग सन्दर्भ जोडेर कुनै पनि ग्रहले राजयोग बनाउँछ भने वा नीचभङ्ग राजयोग बनाउँछ भने त्यो व्यक्ति धनी भएर पनि, ठुलो व्यक्ति भएर पनि, प्रमुख व्यक्ति भएर पनि भएन, पुगेन, के भयो, अर्कोले दोष दियो भनेर ऊ सधैँ नै चिन्तित रहन्छ, त्यो दरिद्र योगी हो। हामी यो साताभरि राजयोगका बारेमा कुराकानीमा जोडिँदैछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हाम्रा कुराहरू मन पर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हामीसँग कुनै पनि दुविधा छ, कुनै पनि प्रश्न छ भने कमेन्टमा लेखिदिनु होला। जिज्ञासाका सटिक उत्तर दिने प्रयास गर्नेछौँ। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। नमस्कार, शुभ दिन, जय होस्।